नेपालमा कुन महिना कुन प्राकृतिक विपद आउँछ पहिल्यै थाहा छ। अझ अहिले त जल तथा मौसम विभागले नै यकिन प्रक्षेपण गर्ने गरेको छ। तर पनि हामी पूर्व तयारीमा सदैव चुक्ने गरेका छौँ। सरकारी तथ्याङ्क भन्छ, मनसुनको समयमा विपदमा परेर नेपालमा हरेक वर्ष 400 भन्दा बढीले ज्यान गुमाउने गरेका छन् भने 20 करोड डलरभन्दा बढीको भौतिक क्षति हुने गरेको छ। 2081 सालको मनसुनमा 2100 भन्दा बढी स्थानमा बाढी, पहिरो, भारी वर्षा र चट्याङका घटना भए भने 495ले ज्यान गुमाएका थिए। 66 अझै बेपत्ता छन्। यति कहालीलाग्दो तथ्याङ्क हरेक वर्ष विपदमा निम्त्याइरहँदा सरकार भने अस्वाभाविक हेलचेक्राइ गरिरहेको छ। जबकि विज्ञहरूले अबको 10 देखि 12 दिनमा पूर्वी नेपालबाट मनसुन प्रवेश गर्ने प्रक्षेपण गरिरहँदा मनसुन प्रतिकार्य योजना समेत सरकारले बनाउन सकेको छैन। जल तथा मौसम विभागले भने प्री मनसुनमै सरदरभन्दा बढी वर्षा भइरहेकाले मनसुनमा हुने वर्षाले ठूलो क्षति पुर्याउन सक्ने पूर्वानुमान गरेको छ। गएको मनसुनले सबैभन्दा बढी सडक पूर्वाधारमा क्षति पुर्याएको थियो। त्यो सँगै जलविद्युत, खानेपानी र अन्य सरकारी तथा निजी आवासमा पनि ठूलो क्षति पुर्याएको थियो।